स्टक चार्ट हेर्दा कहिलेकाहीँ त के हो के हो एउटा जटिल युद्धको मैदान जस्तै लाग्छ, होइन त? तर के होला यदि त्यो मैदान बुझ्न मद्दत गर्ने एउटा गोप्य नक्सा छ भने? आज हामी त्यही नक्सा कसरी पढ्ने भनेर सिक्दैछौँ। त्यसो भए यो नक्साको पहिलो सङ्केत के त? पहिलो कुरा बजारको मुड कस्तो छ भनेर बुझ्नु पर्यो। के बजार पहाड चढ्दैछ कि डाँडाबाट ओर्लँदैछ वा कतै नगई एउटा साँगुरो गल्लीमा यताउता गरिरहेको छ? एउटा कुरा के याद राखौँ भने मूल्य कहिले पनि सिधा रेखामा हिँड्दैन र यही उतार चढाव बुझ्नु नै सफल लगानीको पहिलो खुड्किलो हो।
हो, बजार जम्माजम्मी यिनै तीनवटा दिशामा मात्रै चल्छ, कि त माथि, कि तल वा तेर्सो। आउनुहोस्, यी प्रत्येकलाई अलि नजिकबाट हेरौँ ताकि चार्ट देख्ने बित्तिकै बजारको चाल पत्ता लगाउन सकियोस्।
अप ट्रेन्ड भनेको सोच्नुहोस् त, भर्याङको एक एक खुड्किलो चढ्दै नयाँ उचाइमा पुगे जस्तै हो। डाउन ट्रेन्ड भनेको ठ्याक्कै उल्टो, भर्याङबाट ओर्लिए जस्तै, जहाँ मूल्य लगातार तल झर्छ। र साइडवेज बजार, त्यो भनेको न माथि न तल, बस एउटै साँगुरो गल्लीमा यता र उता गरिरहनु।
अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न, आखिर मूल्य एउटा निश्चित ठाउँमा पुगेपछि किन रोकिन्छ र ठ्याक्कै त्यहीबाट फर्किन्छ? यो बुझ्नलाई एउटा उफ्रिरहेको बललाई सम्झिनुहोस् त। हो, बजारमा पनि त्यस्तै अदृश्य भुइँ र छतहरू हुन्छन् जसले मूल्यलाई रोक्ने काम गर्छन्।
हो, बजारमा पनि यस्तै अदृश्य भुइँ र छत हुन्छन्। प्राविधिक भाषामा यिनीलाई सपोर्ट र रेसिस्टेन्स भनिन्छ। सपोर्ट भनेको त्यो ठाउँ हो जहाँ किन्नेहरूलाई लाग्छ, आहा कति सस्तो, र उनीहरू किन्न आइपुग्छन्। अनि रेसिस्टेन्स भनेको त्यो ठाउँ जहाँ बेच्नेहरूलाई लाग्छ, ल अब त नाफा खाने बेला भयो, र उनीहरू बेच्न थाल्छन्। यसलाई अझै सरल भाषामा भन्नुपर्दा सपोर्ट भनेको त्यो लेभल हो जहाँ लगानीकर्ताहरूको एउटा ठूलो समूहले सोध्छ, अब मूल्य योभन्दा तल जान दिनुहुन्न, किन्नुपर्छ। उनीहरूको यही सामूहिक खरिदले मूल्यलाई तल खस्नबाट रोक्छ र एउटा बलियो भुइँको काम गर्छ।
यो कुरा हामीले मात्र भनेको होइन है। नेपाल धितोपत्र बोर्ड सेबोनले पनि सपोर्टलाई एउटा बलियो आधार मानेको छ जसले मूल्यलाई भुइँमा टेकाउँछ। यो कुनै रकेट साइन्स होइन, यो त बजारमा लगानीकर्ताको मनोविज्ञान बुझ्ने एउटा महत्त्वपूर्ण तरिका हो।
अब कुरा गरौँ छतको, अर्थात् रेसिस्टेन्सको। यो चाहिँ ठ्याक्कै त्यो मूल्य हो जहाँ विक्रेताहरूलाई लाग्न थाल्छ कि सेयरको भाउ अब चाहिने भन्दा बढी भइसक्यो, महँगो भयो, अनि उनीहरूको बिक्रीको चापले मूल्यलाई त्योभन्दा माथि जानबाट रोक्छ। ठ्याक्कै छतले बललाई रोके जस्तै।
ल, सिद्धान्त त बुझियो, तर वास्तविक चार्टमा यो भुइँ र छत कसरी खोज्ने त? कुरा त त्यहीँ आयो होइन? चिन्ता नलिनुहोस्, अब हामी यी स्तरहरूलाई चार्टमा कोर्ने एकदमै सरल तरिका सिक्नेछौँ।
यो त साह्रै सजिलो छ। सानोमा हामीले चित्र कोर्दा थोप्ला जोडे जस्तै हो। पहिला चार्टमा मूल्य सबैभन्दा तल पुगेका ठाउँहरू यानि कि पिँधहरू खोज्नुहोस् अनि ती पिँधहरूलाई एउटा सिधा लाइनले जोडिदिनुहोस्। ल, बन्यो सपोर्ट लाइन। त्यस्तै गरी मूल्य सबैभन्दा माथि पुगेका चुचुलाहरूलाई जोड्नुभयो भने त्यो भयो रेजिस्टेन्स लाइन।
अब यो लाइन कोर्नुको फाइदा के त? धेरैजसो ट्रेडिङ रणनीतिहरू जस्तै रेन्ज ट्रेडिङ यही सिद्धान्तमा चल्छन्। ट्रेडरहरू सपोर्टको नजिक किन्ने र रेसिस्टेन्सको नजिक बेच्ने मौका कुरेर बसेका हुन्छन्। यसले के गर्यो त भन्दा अन्दाजको भरमा गरिने लगानीलाई विश्लेषणमा आधारित बनाइदियो।
ल त, आज हामीले बजारको नक्सा पढ्ने केही आधारभूत तर निकै महत्त्वपूर्ण कुराहरू सिक्यौं। अब हामीले सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि हेरौँ र आफ्नो लगानीमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर सोचौँ।
अब सरर एकचोटि हेरौँ आजका मुख्य सिकाइहरू। सबैभन्दा पहिला बजारको ट्रेन्ड कता छ त्यो पत्ता लगाउनुहोस्। त्यसपछि मूल्यको भुइँ यानि सपोर्ट कहाँ छ त्यो खोज्नुहोस्। अनि मूल्यको छत यानि रेसिस्टेन्स कहाँ छ त्यो पनि चिन्नुहोस्। अनि एउटा कुरा सधैँ याद राख्नुहोला, the trend is your friend. जबसम्म ट्रेन्ड घुम्दैन त्यसकै पछि लाग्नुमा फाइदा छ। आजको यो विश्लेषण मन पर्यो? यस्तै सरल तरिकाले सेयर बजार बुझ्न मन छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् है।
अनि यो सिकाइलाई आफ्नो लगानीमा प्रयोग गर्न आजै मेरो सेयर खाता एप पनि इन्स्टल गरिहाल्नुहोस्। याद राख्नुहोस्, बजारको नक्सा पढ्न सक्नु नै सफल लगानीतर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। अर्को अङ्कमा फेरि भेटौँला।